सुन्नुपर्छ सरकार छ भने। तर देशमा प्रहरी पनि फुस्क्यो, हामी जस्तालाई लगेर बिना कारण राति राति एउटा महिलालाई लगेर राति अनामनगरको पुलिसले 11 बजे ल्याएर बाटामा लडाइदियो, छोडिदियो है, कुटी कुटिकन घिसारेर ल्याएर। अघिल्लो दिन महेन्द्र पुलिस क्लबबाट भने प्रहरी पनि सक्यो जनतालाई सुरक्षा गर्ने, अदालत पनि सक्यो न्याय दिने, सेना पनि अब बिथोलेरै छाड्छ, बुझिरहेछ। अब पाउनुपर्छ न्याय जनताले, जनताले पाइँदैन भने यस्तो देशमा बाँचेर अर्थ छैन, यसै गरी मर्ने। सडकमा पनि उसले मार्ने नै हो, घरमा बस्न सकिएन, यहाँ पनि अब मरिन्छ भने मरिन्छ। कानुनी काम गरेछ है, छोडिदिनेले छोडिदिनुहोस्, माग्नेले धुर्मुससँग माग्नुहोस्। धुर्मुस यसको जवाबदेही एक नम्बरमा जिम्मेवार धुर्मुस नै हुनुपर्छ। 17 करोडको ऋण, 40 करोडको ऋण, ती सबै धुर्मुसले आफै बेहोर्नुपर्छ। दुःख पाए मङ्गलले आफ्नै ढङ्गले भनेको यो कुरा है, प्रमाणित पनि भएको छ। कतै अब यो विषयमा हारगुहार गर्न धुर्मुसले पाइँदैन। नेताहरू लागे अब यो विषयमा भने हामी नेतामाथि दोस्रो आक्रमण गर्नेवाला छौँ, छोड्दैनौँ होइन। अहिलेसम्म त प्रमुख जिम्मेवार म हुँ भनेर पैसा उठाएर हिँड्नु भएको थियो, हामीले अरूलाई आक्रमण गर्न मिलेको थिएन होइन। त्यही भएर अब उहाँले छोड्नुहुन्छ भने हामी नेता आक्रमण गर्छौँ, उहाँले फेरि त्यही हात हालेर फेरि पैसा उठाउनुहुन्छ भने योभन्दा नङ्गिने ठाउँ छैन। अब धुर्मुसलाई हामी नै सिद्ध्याउँ। थापाले आफै बोलेको भिडियो छ, यहीँ छ मसँग, तपाईँहरूले लगे पनि हुन्छ। न्यायाधीशहरू घुस खान्छन् अनि फैसला गर्छन्, हामी घुस मिलाउँछौँ, हामी घुस दिन्छौँ भनेर शम्भु थापा बोलेको। त्यसलाई अदालतभित्र गएर चाहिँ अब वकालत गर्न नैतिकताले दिन्छ, कानुनले दिन्छ, कारबाही खोइ। हामीले जनताको अदालत खुलोस् भन्दा प्रहरीले दमन गरेर यस्तो बनाउने, अदालत बन्द गरायो भनेकालाई संरक्षण दिने, त्यही हो देश। तपाईँको मान्छेले जोगीले घरमा जति चामल थुपारे पनि माग्नै चाहन्छ के है। एक दिनमा 10 पाथी चामल उठायो भने पनि जोगी भोलिपल्ट पनि चामलै खोज्न हिँड्छ के। त्यस्तो भएको धुर्मुसको इन्टेन्सन छुट्टै थियो, नगर नगर भन्दा भन्दै देशका विभिन्न भागमा धेरै धेरै जमिन दिँदा दिँदै नेताको शक्ति नेताको पहुँच पुर्याएर एउटा युनिभर्सिटीको लाई चाहिँ नष्ट गरेर नाम चलेको ठाउँ भयो, अलि धेरै दाम आउँछ भनेर उहाँ चल्नुभयो है।
हजुर।
अब दुःख नमान्नुहोस्, फेरि माग्नुभयो भने उहाँलाई भौतिक आक्रमण पनि हुन्छ अब चाहिँ है। अब उहाँले गलत गरेको आफूले पनि महसुस गरिसक्नु भएको छ, अब छोडिदिनुहोस्। त्योभन्दा पछाडि पार्टी नेताहरू आयो भने पार्टी नेताहरूलाई आक्रमण गर्न हामीलाई सजिलो हुन्छ। एउटा कलाकार भनेर उहाँको पनि मान मर्यादा राखिदिएको थियो हामीले होइन, राखिदिएकै थियो, यो समयसम्म पर्खेको पनि हो, यो बिचल्ली आउँछ बेलामा भनिदिएको पनि हो। तर युनिभर्सिटी बचोस् मेरा लागि त्यही भनेको छु। चोलेन्द्र शमशेरले देशलाई नराम्रो काम गरेको छैन, प्रमाण ल्याउनुपर्छ होइन। विभिन्न विषय छन्, यो खेतीका जग्गा प्लटिङहरू, एयरलाइन्सको,
प्रमाण त शम्भु थापाहरूले दिइराख्नु भएको छ नि, चोलेन्द्र शमशेरले एक एक चाहिँ भ्रष्टाचार गर्यो भनेर तपाईँले सुनिराख्नु भएको छ नि होइन? उहाँ जस्तो
शम्भु थापाहरू जस्ता दलाल पापी वकिलहरू नहुने भए कुनै दिन पनि चोलेन्द्र शमशेर जस्ता प्रधान न्यायाधीशहरू क्लाइन्टको डाइरेक्ट सम्पर्कमा पुगेर पैसा लिएर भन्ने केही छ आधार? यिनै दलाल वकिलहरूले होइन भ्रष्टाचारी बनाउने न्यायाधीशहरूलाई। कानुनी रूपले चल्ने न्यायाधीशमाथि देशमाथिको सबैभन्दा ठुलो पोस्ट, राष्ट्रपतिभन्दा माथिको पोस्ट हो प्रधान न्यायाधीश। कानुन बुझ्नुहुन्छ भने उहाँले राजीनामा दिनुहुन्न, कानुन पक्का बुझेको छ र अडनमा हुनुहुन्छ। उहाँको अडनलाई चाहिँ म चाहिँ धन्यवाद पनि बधाई पनि दिन्छु है। अहिलेसम्मको जित पनि जित हो, माहौल फर्किसकेको छ। एक्लै भए पनि कानुनका लागि हितमा बोल्नका लागि साथी चाहिँदैन, म एक्लै दायित्व लिनुपर्छ, डुब्न दिनु हुँदैन। यसको उत्तरदायित्व धुर्मुसले लिनुपर्छ। जनताहरूले जति जति जो जसले गर्नुभएको थियो, त्यहाँ लगानी गर्नुभएको थियो, फिर्ता माग्नुपर्छ, त्यसै डुबाएर हुँदैन। भोलि अरू मागेर हिँड्नेलाई पनि चेतावनी होस् कि माग्नुहुन्छ भने उहाँहरूलाई पीडा लागेको छ भने, खुसी नै लागेको छ भने डुबाउनेलाई डुबाउन दिनुहोस्। हिजैदेखि हामीले डुब्छ है नलाउनुहोस् भनेकै होइन। त्यही हो, जो पीडित हुनुहुन्छ, जो फिर्ता माग्न चाहनुहुन्थ्यो, डुब्यो भनेर जहाँ बुझ्नु भएको छ उहाँहरूले फिर्ता माग्दा हुन्छ धुर्मुससँग, स्पेसल्ली धुर्मुसले फिर्ता दिनुपर्छ यो रकम। देउवाले मन्त्रीमण्डल गठन गरेको छ। अहिले चारजनालाई लाज हुँदैन चोलेन्द्रले चाहिँ जेठानलाई राखेको भन्न? चोलेन्द्रको जेठानको नाममा किन फैसला गर्दै यी चारजनाले है? अनि अदालतभित्र भ्रष्टाचार छ भनेर फैसला हुँदा भ्रष्टाचार छ भनेर न्यायाधीशलाई बोल्न लाज लाग्दैन? कसले गर्छ भ्रष्टाचार? न्यायाधीशले नगरी फैसला कसले गरे हो र? हामीले जनताले गरे फैसला हुन्न? भ्रष्टाचार उनीहरू गर्ने अनि जनताले भएको छैन भनेर बोलिदिनु पर्ने। शम्भु थापाहरू जस्ता भने नाङ्गै हिँडे पनि हुन्छ अब समाजमा। यिनले नगरे कुनै न्यायाधीशले भ्रष्टाचार गर्दैन गा,
तारा बरालज्यू, तपाईँ आज यस्तो अवस्थामा यो एउटा गुमनाम कोठामा बसिराख्नु भएको छ, तपाईँले आफ्नो अनसनलाई जारी राखेको छु भन्नुभएको छ। काठमाडौँमा कतै तपाईँले अनसन बस्ने ठाउँ पाउनु भएन कि के हो तपाईँको अवस्था? ठ्याक्कै यसैबाट सुरु गरौँ न।
नपाएरै हो। सुरुमा हामीले खोजी गरेरै चाहिँ भद्रकाली निषेधित क्षेत्र होइन भनेर पत्ता लगाएर जिल्ला प्रशासनतिर तोकिएका निषेधित क्षेत्रभित्र नभएर विगतमा पनि अरू पनि त्यहाँ अनसन बसेको थाहा पाएर होइन बसेको प्रहरीले अति दमन गर्यो।
हजुर।
सडकमा जाँदाखेरि पनि यस्ता यस्ता एजेन्डा छन्, अब सडकमा कहीँ पाइलै टेक्न नदिने मलाई, जहाँ देख्यो त्यहीँबाट झुन्डाएर लगिहाल्ने अनि ज्यानले पनि नधान्ने भयो क्या।
हजुर।
घर घर गएर बस, चुप लागेर बस भन्ने अनि गाली गर्ने। त्यो भएपछि अब त्यही हो सर्वोच्चको केसबाट र अर्को एमसिसी अब विदेशबाटै आए अब पास गर्न लागेका छन् भन्ने कुरा भइरहेको थियो होइन।
हजुर।
दुइटै विद्रोह निकालौँ सडकमा नै, मलाई सडकमा टेक्नै नदिने, टिकै नदिने।
तपाईँले काहीँ अनसन बस्नको लागि सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट काहीँ अनुमति पाउनु भएन अर्थात् तपाईँले के छ अवस्था?
अनुमति पेपर हामीले यहाँ हिजो सिडिओमा पनि अनुमति लिनका लागि बनाएको पेपर पुरै यहीँ छ, अनुमति भएन कहीँ पनि।
ए
एमसिसी जस्तो विषय रहेछ नदिने भन्ने खालको कुरा भयो जहाँ पनि। अनि हामीले लेखेको निवेदनहरू जस्ताको तस्तै फिर्ता आएछ, हेर्नु यहीँ केही पनि छैन।
हजुर। भनेपछि तपाईँको निवेदन दर्ता पनि भएन, सुनवाई त हुँदै भएन, होइन?
भएन। अब प्रहरीहरूबाट पनि अब योभन्दा बढी गर्नुभयो भने ज्यान नरहने सम्भावना छ तपाईँको, सडकबाटै हुने खालको कुरा आयो है।
प्रहरी प्रशासनबाटै त्यो कुरा आएको हो त?
आएन त गतिविधिले पनि त्यस्तै गरियो। अनि राति अब अघिल्लो दिन 30 गते सुरु गरेको, अनि महेन्द्र पुलिस क्लबबाट राति 11 बजे बन्दुकले ठेली ठेलिकन निकाल्यो।
हजुर।
अनि सुरुको दिन 24 घन्टा भनेर 5 जना बस्नुभएको थियो दिदीबहिनीहरू। राति निकाल्दै अलपत्र पाऱ्यो। अनि हामी रातभरि माइती घर मण्डलामा आएर खुल्लै चौरमा बस्यौँ के।
हजुर।
अनि त्यसपछि राति चिसो सहन नसकेर अनि यहाँ यही हाम्रो अफिसमा आएर बस्यौँ। अनि फेरि भोलिपल्ट म गएर त्यही भद्रकालीमै गएर बसेँ। अनि त्यहाँबाट फेरि घिसारेर अनामनगर पुलिसमा लग्यो। अनि अनामनगरको पुलिसबाट चाहिँ राति खै 10 बजे 9 बजे कति भएको थियो, घडी हेर्न पनि मैले सकेको थिइनँ। अब पुलिसहरूले राति ल्याएर सिंहदरबारको कम्पाउन्डको बाहिरपट्टि ल्याएर सुताइदियो बाटोमा। अनि म त्यत्तिकै त्यहीँ अब कहाँ जाने कहाँ जाने, अब अनसन घर घर बस्न हुँदैन, म छोड्दिनँ, म सडकमा मलाई खुल्ला हुँदैन, काठमाडौँभित्र कहीँ खुल्ला हुँदैन नि, यो कार्यालय त हामीले भाडा तिरेको ठाउँ हो होइन। गोविन्द केसीले पनि आफ्नै कार्यालयमा बसेर गरे त हो नि भनेर ठानेर यहाँ बस्यो।
हजुर।
अब हिजो पाएछु म सार्वजनिक ठाउँमै बस्ने भनेर सिडिओमा ठाउँ माग्दा कहीँ निषेधित नभएका क्षेत्रमा पनि कहीँ पनि बस्न नदिने।
हजुर।
अनि अब आवाज दबाएर हुँदैन, नचाहिने एजेन्डा पनि छैन। हामीले विगत 2 वर्ष दुनियाँका छोराहरूलाई सडकमा ल्याइयो, कराइयो, कति गरियो, पार पनि कहिले लाग्दैन, कि वार कि पार पनि हुँदैन क्या। कुनै पनि विषयवस्तु नागरिकता विधेयक होस् कि एमसिसी होस् कि अहिले अदालतको विषय होस् कि, सबैभन्दा दुःख लाग्ने कुरो आजसम्म जे जे विषय झिके पनि मैले बोलेको विषय चाहिँ फेल चाहिँ खाएको छैन के होइन, केहीमा पनि फेल भएको छैन।
ए
तर किन दमन गर्छ त राज्यले हामीलाई?
तपाईँले नि जस्तो अब अहिले आमरण अनसन बसिराख्नु भएको छ, मुख्यतः चारवटा माग तपाईँले जुन राख्नु भएको छ नि, सर्वोच्च अदालतलाई चाहिँ तत्काल चाहिँ सुचारू गरियोस्, यसै गरिकन जुन बारका चाहिँ अगाडि चाहिँ महिलामाथि भएको दुर्व्यवहार गर्ने वकिलहरूमाथि कारवाहीको कुरा, एमसिसी खारेजका कुरा, नागरिकता विधेयक चाहिँ पूर्ण रूपमा खारेज गर्ने, मुख्यतः चारवटा माग लिएर तपाईँ आमरण अनसनमा हुनुहुन्छ। त्यसका लागि तपाईँले ठाउँको लागि अनसन बस्नको लागि ठाउँ माग्नुभयो, प्रशासनले दिएन। अहिले यसरी बसिराख्नु भएको छ आफ्नै अफिसको गुप्त कोठामा, त्यो शारीरिक रूपमा तपाईँको एउटा हात पनि अब भनौँ न चलिरहेको छैन, काम गरिरहेको छैन। के छ तपाईँको आवाज? यी मागहरू जुन उठाएर गरिराख्नु भएको छ नि, यसको सुनवाई होला त तपाईँलाई लाग्छ?
हुनुपर्छ, हुँदैन भने हाम्रो देश रहँदैन, देश रहँदैन भने हामी किन बाँच्नु परेछ र? यसै मरे भइगयो नि। चाहिने कुरा लिएर सडकमा बोल्न जनता नपाउने भन्ने हुन्छ। यिनीहरूका लोकतन्त्र गणतन्त्र भन्ने शब्द राखेका छन् होइन।
हजुर।
के भयो त जनतालाई खुल्ला? चाहिने कुराको बेठी भए कानुनी कारबाहीमा लान पनि सकिन्छ। प्रहरीले नै बनाइदियो मेरो हात त्यस्तो लिगामेन्ट छिनालेर प्रहरीले नै वीर हस्पिटलमा लगेर यो बनाएर ल्यायो यस्तो उपचारमा होइन। भनेपछि के गर्ने त? जनता बोल्न नपाउने, जनताको भोट लानेले देशका लागि केही पनि नगर्ने, उनीहरू हामीलाई जसरी पनि दबाएर लुकाउन खोज्ने होइन हाम्रा आवाजहरू।
सडकमा जान नदिए यसरी भए पनि गर्ने पनि एउटा कानुनी विद्रोहको माध्यम पनि भनेर गरे। अहिले यो अदालतको केस नागरिकता विधेयक पास गराउनै गरेको केस हो। बारम्बार मैले भनेको छु, चोलेन्द्र शमशेरले देशलाई नराम्रो काम गरेको छैन, प्रमाण ल्याउनुपर्छ होइन। विभिन्न विषय छन्, यो खेतीका जग्गा प्लटिङहरू, एयरलाइन्सको,
प्रमाण त शम्भु थापाहरूले दिइराख्नु भएको छ नि, चोलेन्द्र शमशेरले एक एक चाहिँ भ्रष्टाचार गर्यो भनेर तपाईँले सुनिराख्नु भएको छ नि होइन? उहाँ जस्तो।
शम्भु थापाहरू जस्ता दलाल पापी वकिलहरू नहुने भए कुनै दिन पनि चोलेन्द्र शमशेर जस्ता प्रधान न्यायाधीशहरू क्लाइन्टको डाइरेक्ट सम्पर्कमा पुगेर पैसा लिएर भन्ने केही छ आधार? यिनै दलाल वकिलहरूले होइन भ्रष्टाचारी बनाउने न्यायाधीशहरूलाई। न्यायाधीशहरू डाइरेक्ट चाहिँ कुनै पनि पीडितकोमा घरमा गएर पैसा दलाली गरेर सुन्नुभएको छ आजसम्म? वकिल हुन् नि, शम्भु थापा जस्ता वकिल हुन्, कहाँबाट भेटायो त भ्रष्टाचारको प्रमाण? न्यायाधीशहरूले भ्रष्टाचार गरेको। यी न्यायाधीश 19 जना न्यायाधीशहरूले लाज लाग्दैन? अहिले त्यो चाहिँ शेरबहादुर देउवाले मन्त्रीमण्डल गठन गरेको विषयमा 5 जनाको इजलासले गठन गरेको छ होइन,
हजुर।
5 जनाको इजलासले फैसला गरेको छ संसद पुनः स्थापना गरेर, अनि शेरबहादुर देउवाले मन्त्रीमण्डल गठन गरेको छ। अहिले 4 जनालाई लाज हुँदैन चोलेन्द्रले चाहिँ जेठानलाई राखेको भन्न? चोलेन्द्रको जेठानको नाममा किन फैसला गर्दै यी 4 जनाले है? अनि अदालतभित्र भ्रष्टाचार छ भनेर फैसला हुँदा भ्रष्टाचार छ भनेर न्यायाधीशलाई बोल्न लाज लाग्दैन? कसले गर्छ भ्रष्टाचार? न्यायाधीशले नगरी फैसला कसले गरे हो र? हामीले जनताले गरे फैसला हुँदा भ्रष्टाचार उनीहरू गर्ने अनि जनताले भएको छैन भनेर बोलिदिनु पर्ने। शम्भु थापाहरू जस्ता भने नाङ्गै हिँडे पनि हुन्छ अब समाजमा। यिनले नगरे कुनै न्यायाधीशले भ्रष्टाचार गर्दैन गा।
हजुर।
पीडित व्यक्तिसँग डाइरेक्ट सम्पर्कमा कहिले भ्रष्टाचार के अरे न्यायाधीश पुग्दै पुग्दैन।
हजुर। ताराजी तपाईँले नि हजुर
शम्भु थापाले आफै बोलेको भिडियो छ, यहीँ छ मसँग, तपाईँहरूले लगे पनि हुन्छ। न्यायाधीशहरू घुस खान्छन् अनि फैसला गर्छन्, हामी घुस मिलाउँछौँ, हामी घुस दिन्छौँ भनेर शम्भु थापा बोलेको। त्यसलाई अदालतभित्र गएर चाहिँ अब वकालत गर्न नैतिकताले दिन्छ, कानुनले दिन्छ, कारबाही खोइ। हामीले जनताको अदालत खुलोस् भन्दा प्रहरीले दमन गरेर यस्तो बनाउने, अदालत बन्द गरायो भनेकालाई संरक्षण दिने, त्यही हो देश तपाईँको? कानुनी राज्य यही हो। देश कसले चलाछ? अदालत कसको हो? वकिलहरू कसले चलाछ? जनतालाई न्याय नदिने
सर्वोच्चमा जुन अहिले भइराखेको छ होइन, माननीय न्यायाधीशज्यूहरू त अब कति इजलासमा फर्किने कुराहरू पनि आइराखेका छन्, त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। तर बारले विशेष गरिकन चोलेन्द्र शमशेरको राजीनामालाई एकदमै सशक्त रूपमा र उहाँको राजीनामा नै एकदमै त्यो उहाँको चाहिँ अन्तिम एउटा शर्त नै त्यही भइराखेको अहिलेको अवस्थामा चोलेन्द्र शमशेरले भोलि राजीनामा दिन बाध्य हुनुभयो भने चाहिँ के हुन्छ त्यो पनि ठ्याक्कै भनिदिनुहोस् त। सम्भावना त त्यता पनि होला नि त।
बाध्य। म भन्छु कानुनी रूपले चल्ने न्यायाधीशमाथि देशमाथिको सबैभन्दा ठुलो पोस्ट राष्ट्रपतिभन्दा माथिको पोस्ट हो प्रधान न्यायाधीश। कानुन बुझ्नुहुन्छ भने उहाँले राजीनामा दिनुहुन्न। कानुन पक्का बुझेको छ र अडनमा हुनुहुन्छ। उहाँको अडनलाई चाहिँ म चाहिँ धन्यवाद पनि बधाई पनि दिन्छु है। अहिलेसम्मको जित पनि जित हो, माहौल फर्किसकेको छ। एक्लै भए पनि कानुनका लागि हितमा बोल्नका लागि साथी चाहिँदैन, म एक्लै छु होइन।
चोलेन्द्रको समर्थन गर्नेलाई त भिजिलान्ते पनि भनिराखिएको छ नि पछिल्लो समयमा, यो शब्द निकै नै चर्चामा छ।
यस्तो शम्भु थापाहरूले अर्को के सन्डेश्वर श्रेष्ठहरूले सडकमा उनीहरूको पक्षमा आन्दोलन गर्ने जनता खोजेका थिए पैसा दिएर है। हाम्रा कानसम्म पनि आइपुगेका विषय हुन्, पाएनन् मान्छे। जनता अब पैसामा किनबेच हुँदैनन्। उनीहरूले ती ल क्याम्पसका विद्यार्थी जो जति ल्याए पैसा दिएर त्यसरी हामी प्रयोग भएनौँ अनि उनीहरूले भिजिलान्ते भनेका छन्। म भन्छु उनीहरूलाई, उनीहरू चाहिँ प्रधान न्यायाधीश जस्ता व्यक्तिको भिजिलान्ते बनुन्। जो व्यक्ति न्यायालय खुल्नुपर्छ, जनताले न्याय पाउनुपर्छ, मुद्दा अल्झिनु हुँदैन भनेर त प्रधान न्यायाधीश हिँडिरहेका छन् होइन र?
हजुर।
हो त्यस्ताको भिजिलान्ते बन्नुन् न उनीहरू, बिचौलिया भनेका छन् हामीलाई। उनीहरू भनेका चाहिँ डाइरेक्ट पीडित चाहिँ मुद्दा लड्नेहरू र न्यायाधीश बिचका चाहिँ बिचौलिया वकिल हुन्। हेर्नु, अरू कोही हुँदैन, उनीहरू नै बिचौलिया हुन्। उनीहरूले त्यो शब्द हामीमाथि प्रहार गरेको उनीहरूलाई नै फर्काएका हुन्। उनीहरूले आफ्नो बदनामी कमाइरहेका छन् है। मलाई लाग्छ अब माननीय न्यायाधीशहरू जो मुद्दामा बसे उनीहरू माननीय सम्माननीय होलान्।
हजुर।
यी अरू चाहिँ आन्दोलनमा निस्किने न्यायाधीशहरूलाई त्यो अदालतभित्र राख्नै हुँदैन। देशकै गरिमा डुबाइदिएका छन् यिनीहरूले, बारम्बार भनेको छ। उनीहरूलाई अहिले डर पनि भइसकेको छ। अब जनताले यी वकिल र न्यायाधीशहरूको पक्षमा एकजना जनता पनि बोलेको छैन अहिले, देख्नुभएको छ?
हजुर।
तपाईँहरूकै मिडियाका कमेन्ट हेर्नुहोस् चाहे जताततै। हामी जो जति न्यायाधीश के अरे न्यायालय खुल्नुपर्छ भनेर गएका थियौँ, अब हामीलाई प्रहरी प्रशासन अन्तर्राष्ट्रिय गिरो लागेर हामीलाई सडकमा टेक्न दिएन।
हाम्रो आवाज चाहिँ निरन्तर छ, निरन्तरता दिइरहेका छौँ, हामी चुप छैनौँ, कोठामा गएर लुक्दैनौँ, देश बचाउन हामी कति पनि पछाडि पर्दैनौँ भनेर यो कदम चालेको हो अहिले है।
हजुर।
सडकमा जाँदाखेरि अब योभन्दा हद गरे तपाईँको ज्यान नरहन सक्छ भन्ने खालको पनि आएपछि घर बस्न नसकेको हो।
हजुर।
न्यायाधीशहरू ठिक ठाउँमा चल्ने, न्यायाधीशहरूले ठिक ठाउँमा चल्नुहोस्। हिजो रजिस्ट्रारको पनि राजीनामा आएका रहेछन् यी दलाल वकिलहरूले है, दिनु पर्दैन, ठिक ठाउँमा चल्नुहोस्, यिनीहरूलाई निकालिदिनुहोस्। यस्ता नैतिक पतन, नैतिकहीन वकिलहरूलाई न्यायालयभित्र छिरेर वकालत गर्न दियो भने यिनले न्याय दिन्नन्। महिलाहरूलाई डङ्की डङ्क कुटेको देखिहाल्नु भएको छ वकिलहरूले, तिनीहरूलाई पनि कानुनी कारवाही हुनुपर्छ भनेर माग राखेको छ। माग राख्नु प्रहरीमा जाँदा पनि निवेदन दर्ता हुँदैन। अब नेपालीका लागि नेपालभित्र केही पनि छैन हेर्नुहोस् है। प्रहरी यस्तो चुकिसक्यो, अदालत यसरी चुकिसक्यो, अब तपाईँ न्याय लिन कहाँ जानुहुन्छ, मुद्दा दर्ता गर्न कहाँ जानुहुन्छ? प्रहरीले पनि मुद्दा लिँदैन, सिडिओले पनि मुद्दा लिँदैन।
तारा बरालज्यू, एउटा कुरा, यो जुन सर्वोच्च अदालतमा जे भइराखेको छ यसको पछाडि मान्छेहरूले अर्थात् मिडियामा पनि त्यो आइसकेको कुरा छ। यसमा चाहिँ माओवादीका चाहिँ अध्यक्ष पनि हुनुहुन्छ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको पनि इन्ट्रेस्ट छ भन्ने कुरो पनि आइराखेको छ। कति वाइसिएलका मान्छेहरू चाहिँ त्यसमा परिचालन गरिएका छन् बारका चाहिँ जुन वकिलहरूको ग्रुपमा भन्ने कुरो, यसमा तपाईँले केही हेर्नु भएको छ? सत्यता होला यसमा? के साँच्चै प्रचण्डजीले त्यसमा खेलिराख्नु भएको हो त?
प्रचण्डजीले उल्टो रोल खेलेकै छ। यिनीहरू नै उनीहरू नागरिकता विधेयकका चाहिँ पहिलेका देशका मलामीहरू होइन, नेपाली जनताका मलामीहरू। नागरिकता विधेयक दुई दुई पटक चोलेन्द्र शमशेरले एकपटक अध्यादेश खारेज गरिदिएको, एकपटक परिपत्र खारेज गर्दै होइन। त्यो भएको कारणले अब यिनीहरूको यी संसदहरूको आयु 6 महिना मात्रै छ। यिनीहरू आफू हुँदाखेरि नै चोलेन्द्रलाई निकालेर नागरिकता विधेयक पास गराइदिन यति गरिरहेका छन्। त्यसका लागि प्रचण्डले नेगेटिभ रूपमा चाहिँ भित्र मान्छे हालेको हुन्छ, किनभने त्यति वकिल छन् त तपाईँहरू त्यहाँका फोटा लिनुहोस् न। अहिले यहाँ काठमाडौँभित्र त्यो अहिले अदालतभित्र थुप्रिने जति वकिल छन्, फोटाहरू पनि सबै कुरा अब व्यक्तिबाट पनि थाहा हुन्छ। अब यिनीहरू भत्ताभुङ्ग हुँदै गएका छन्, त्यहाँभित्र पनि धेरै टिम भइसकेका छन्। हामीलाई तपाईँहरूको आवाज बुलन्द गर्नुहोस् है, हामीलाई बारले बोल्न दिएको छैन, भोलि हामी धरापमा हुन्छौँ भन्ने वकिलहरू पनि हुनुहुन्छ त्यहाँ। न्यायाधीशहरूभित्रै पनि दुई खेमा नै छ। हामी खुल्नुपर्छ भन्ने पक्षमा छौँ, तर हामीलाई त्यो विदेशी शक्ति लागेको कारणले भोलि हाम्रो पनि जागिर धरापमा हुन्छ भनेर हामी नबोली बस्न बाध्य भएको छौँ। आन्दोलनमा छैनौँ, नबोली बस्नु परेको छ भन्ने न्यायाधीशहरू पनि निस्किसक्नु भएको छ धेरै।
हजुर।
त्यहीँभित्रबाट हामीलाई चाहिँ अब भन्यो नि रक्षा बस्याल बारकी उपाध्यक्ष उसले आफ्नो श्रीमानलाई मन्त्री बनाउन शेरबहादुरलाई बारम्बार गरेको रहेछ होइन, डिपी गरेको रहेछ कानुन मन्त्री बनाउनलाई। अडियो पनि भेटेका छौँ हामीले, छ कसैसँग सुरक्षित है।
हजुर।
माधव नेपाललाई फोन गरेर रहेछ, मेरो श्रीमान होइन, श्रीमानले नै फोन गरेर म कानुन मन्त्री हुनुपर्छ भन्ने अडियो रहेछ। त्यो नदिएको शेरबहादुर देउवातिरको रिस पोखाएर रहेछ रक्षा बस्यालहरूले। अनि अब प्रधान न्यायाधीशको जेठा नाता देखाएर ज्ञानेन्द्र बहादुर कार्कीको आफ्नो ट्याक्कै साट्दै रहेछ यो अस्ति मन्त्री बनेर राजीनामा दिने मान्छे, जो पहिले काङ्ग्रेसको सभापति पनि भएर रहेछ होइन, गजेन्द्र हमाल।
गजेन्द्र हमाल।
अन्त अन्तबाट गर्ने अनि एउटाले मन्त्रीमण्डल गठन गर्ने, प्रधान न्यायाधीशले राजीनामा दिने कुरा भनेको चाहिँ यो चाहिँ बुढी मरी होइन काल पल्क्यो भन्ने छ नि। उनीहरूको आफ्नो इच्छाको प्रधान न्यायाधीश बनाउनका लागि पार्टी पार्टीले खडा गरेर कुन पार्टीको न्यायाधीश ल्याउन छ यहाँ, कुन विदेशी एजेन्डा पास गर्नु छ, अनि वकिलहरू उफार्ने, बारका वकिलहरू विदेशी दलालहरू गएर पार्टीका झोले नेता, पार्टीका नेताहरूको झोले भएर चाहिँ उनीहरूले प्रधान न्यायाधीश राख्ने कि फ्याँक्ने निर्णय गर्ने निकाय हो वकिलहरू, त्यसमा निकाय छैन। प्रधान न्यायाधीशलाई फ्याँक्नुपर्छ भने संसद कहाँ मरे हाम्रो जनताको भोट लगेको, यी संसदहरूले महाअभियोगको प्रस्ताव ल्याउनु पर्दैन। यिनै संसदहरू पार्टी नेताहरूलाई उचालेर, वकिलहरू उचालेर हरेक पटक हिजो विगतमा पनि सुशीला कार्कीदेखि लगायत सबैमा बारका वकिल उचालेर प्रधान न्यायाधीश राजीनामा दे, राजीनामा दे, कानुन छैन। यी वकिलले कानुन जानेको भए यो भन्न सुहाउँछ? आन्दोलन गर्ने न्यायाधीशले कानुन पल्टाएर कानुनको पालक भएका भए यिनीहरूले यी तल्लो लेभलका न्यायाधीशले अनि वकिलहरूले प्रधान न्यायाधीशलाई राजीनामा गराऊ भने कुन चाहिँ कानुनको कुन मसँग संविधान छ, यहीँ छ, संविधानको कुन धारामा छ वकिलहरूले प्रधान न्यायाधीशलाई राजीनामा गराउने भन्ने? यी भेडा बाख्राहरूले राजीनामा माग्दैमा प्रधान न्यायाधीशले राजीनामा दिन हरेक पटक थाल्यो भने एउटा गरिमा पनि कहाँ जान्छ उनीहरूको, देशको न्यायालय कहाँ पुगिसक्यो विगतमा दिने काम गरे कतिले होइन।
हजुर।
दिनुपर्छ गल्ती गरेको छ भने संसदले महाअभियोगको प्रस्ताव ल्याएर मात्रै प्रधान न्यायाधीशको सिट खुस्किन्छ। अब अहिले के भयो भन्दा संसद महाअभियोगको प्रस्ताव ल्याउन नसक्ने, किन भन्दा नियम नै छैन, प्रमाणै छैन, के गर्यो त प्रधान न्यायाधीशले भन्ने। अनि बदनाम गरौँ, यसो गर्दै गर्दै गरौँ, एउटा इन्डियाले भनेको मान्ने प्रधान न्यायाधीश राखौँ अनि नागरिकता विधेयक पास गराइदिउँ भनेर दीपक कार्की, अर्को मैले भनेको थिएँ मिरा खड्का, दुईटा नागरिकताधारी मिरा खड्का, सौतामाथि आएकी मिरा खड्का है, यिनीहरूलाई प्रधान न्यायाधीश बनाएर देशको गरिमा बच्छ है।
मिरा खड्का पनि हुनुहुन्छ नि।
अनि उनीहरू चाहिँ पालो पालो गरेर मिलेर खाने रे दीपक कार्की मिरा खड्काले, मिरा खड्का 2-3 महिना खाने रे, प्रधान न्यायाधीशमा नाम कमाउने रे, नागरिकता विधेयक पास गरिदिने रे, अनि त्यसपछि अनि दीपक कार्कीलाई छोडिदिने रे। अनि त्यहाँमाथि लाइनमा सपना मल्ल प्रधान एमालेकी संसद, सपना मल्ल प्रधान कानुनी रूपले त्यहाँसम्म पुग्यो वरीयता क्रमले, खोज्नु त ल होइन। कल्याण श्रेष्ठले आफूलाई मन परेकी मान्छे भएर सपना मल्ल प्रधानलाई त्यो ठाउँमा पुर्याएको हो। सपना मल्ल प्रधानले कतिजना न्यायाधीशको वरीयता क्रम मिचिदिएको छ पार्टी नेता र कल्याण श्रेष्ठको आधारमा है, आधार पाएर। हामी पनि बुझ्ने भयौँ नि त। अब यस्ता कुरा हुँदा हुँदै हामी छोड्छौँ।
हजुर
एकतिर बगिरहेको खोलोमा छाल हानेर फर्काउन हामी सफल भएको छौँ न्यायालयको केस पनि अहिले होइन।
हजुर।
हामीलाई जतिसुकै सरकार लागेर दमन गरे पनि, विदेशीले दमन गरे पनि, प्रहरीहरूले जतिसुकै दमन गरे पनि वातावरण फर्काइसकेको छ हामीले।
ताराजी, अब
हिजोको लडाइँ पनि हाम्रो विजय मान्नुपर्छ। हेर्नुहोस्,
तपाईँ अनसनमा हुनुहुन्छ, त्यही भएर तपाईँलाई गाह्रो पनि भइराखेको होला। एउटा प्रसङ्ग यसमा जोडेर आजको कुराकानी खास गरिकन सिद्धाउन चाहन्छु। यो तपाईँले एउटा धेरै नै चाहिँ चितवनको जुन अन्तर्राष्ट्रिय स्तरको एउटा रङ्गशाला बनाउँदै हुनुहुन्छ नि धुर्मुस सन्तलीहरूले, त्यसको विषयमा तपाईँले चाहिँ सुरुवातदेखि नै विरुद्धमा आवाजहरू उठाइराख्नु भएको थियो। भर्खरै मात्र चाहिँ धुर्मुस सीताराम कटेल धुर्मुसले चाहिँ त्यो रङ्गशालाको कारण चाहिँ आफू चाहिँ भनौँ न 17 करोड चाहिँ एउटा ऋणमा परेको र सरकारलाई उहाँले सरकार र सम्बन्धित निकायले सहयोग पनि नगरेको, दाताहरूले पनि चाहिँ तपाईँको चाहिँ कमिटमेन्ट गरेको तर त्यो चाहिँ नदिएको र एकदम गाह्रो भएको भनेर उहाँले जुन एउटा चाहिँ भावुक हिसाबको चाहिँ एउटा भिडियो सन्देश दिनुभएको थियो, निकै तरङ्गहरू त्यसले सिर्जना गरेका अवस्था छन्। तपाईँले कसरी हेर्नु भएको छ? यद्यपि तपाईँ अर्को कजले गर्दा यति बेला आमरण अनसनमा हुनुहुन्छ।
म धुर्मुसलाई सर्वप्रथम बधाई दिन्छु है। मैले बाहिर आउँदा थाहा पाएको पनि थिएन, म 4 दिन भयो अनसन बसेको।
हजुर
जे गर्नुभयो उहाँलाई बधाई छ र अरू कसैलाई दोष लाउन गाली गर्न पाउनुहुन्न उहाँले। बेलामा हामीले दिएको कुरा ज्ञानको रूपमा मानेको भए होइन, उहाँ धेरै चोखो व्यक्ति भएर समाजमा निस्किन पाउनुहुन्थ्यो। अब उहाँ जुठोमा लटपटिसक्नु पनि भएको छ, उहाँलाई धन्यवाद पनि छ। भगवान्ले कृषि क्याम्पस बचाउनको लागि, युनिभर्सिटी बचाउनको लागि गरेको हो यो। जनता सबैले कुरा बुझ्नुभयो। कसैलाई पैसा बोले दिन पाएन दिएनन् भनेर बोल्नै पाउनुहुन्न उहाँले। जनताले त्यसै बालुवामा आफ्नो पसिना खनाउनु त चाहँदैन नि त बुझेपछि त। पहिला नबुझेर जो जतिले, मैले पनि धेरै गाली खाएको होइन,
हजुर।
बिस्तारै बुझ्नुहुन्छ भनेको थियो। आज अन्तिममा आएर त मुख्य क्लाइन्ट मुख्य धुर्मुसले नै बुझे, एजेन्टले नै अब आएर बुझे।
तर उहाँले त राख्नु भएको छ सहयोगको चाहिँ अप्रत्यक्ष रूपमा त भनौँ न आह्वान पनि गर्नुभएको हो नि त।
यस्तो मागी खान पल्केको मान्छेले जोगीले घरमा जति चामल थुपारे पनि माग्नै चाहन्छ के है। एक दिनमा 10 पाथी चामल उठायो भने पनि जोगी भोलिपल्ट पनि चामलै खोज्न हिँड्छ के। त्यस्तो भएको धुर्मुसको इन्टेन्सन छुट्टै थियो। नगर नगर भन्दा भन्दै देशका विभिन्न भागमा धेरै धेरै जमिन दिँदा दिँदै नेताको शक्ति नेताको पहुँच पुर्याएर एउटा युनिभर्सिटीको लाई चाहिँ नष्ट गरेर नाम चलेको ठाउँ भए अलि धेरै दाम आउँछ भनेर उहाँ चल्नुभयो है।
हजुर।
अब दुःख नमान्नुहोस्, फेरि माग्नुभयो भने उहाँलाई भौतिक आक्रमण पनि हुन्छ अब चाहिँ है। अब उहाँले गलत गरेको आफूले पनि महसुस गरिसक्नु भएको छ, अब छोडिदिनुहोस्। त्योभन्दा पछाडि पार्टी नेताहरू आयो भने पार्टी नेताहरूलाई आक्रमण गर्न हामीलाई सजिलो हुन्छ। एउटा कलाकार भनेर उहाँको पनि मान मर्यादा राखिदिएको थियो हामीले होइन, राखिदिएकै थियो। यो समयसम्म पर्खेको पनि हो, यो बिचल्ली आउँछ बेलामा भनिदिएको पनि हो। तर युनिभर्सिटी बचोस्, मेरा लागि त्यही ठुलो विजय हुन्छ।
तर तपाईँले त्यसो भन्दै गर्दाखेरि त्यो रङ्गशाला बनाउन भनेर चाहिँ देशभरि स्वदेश अर्थात् विदेशमा रहेका नेपालीले खाई नखाई जुन चाहिँ दान गरेका छन्, करोडौँ अरबौँको हिसाब किताब होला त्यो होइन, सार्वजनिक भएको खण्डमा त्यो त डुब्यो नि त। नेपालको सेन्टिमेन्ट, त्यो रगत पसिनाको कमाइ अनि त्यत्तिकै लथालिङ्ग त्यसलाई डुब्नै दिने त त्यहाँको त कोही न कोही त जिम्मेवारी उत्तरदायित्व त लिन पर्ला नि।
उत्तरदायित्व लिनुपर्छ, डुब्न दिनु हुँदैन। यसको उत्तरदायित्व धुर्मुसले लिनुपर्छ। जनताहरूले जति जति जो जसले गर्नुभएको थियो, त्यहाँ लगानी गर्नुभएको थियो, फिर्ता माग्नुपर्छ। त्यसै डुबाएर हुँदैन। भोलि अरू मागेर हिँड्नेलाई पनि चेतावनी होस् कि माग्नुहुन्छ भने उहाँहरूलाई पीडा लागेको छ भने, खुसी नै लागेको छ भने डुबाउनेलाई डुबाउन दिनुहोस्। हिजैदेखि हामीले डुब्छ है नलाउनुहोस् भनेकै होइन। त्यही हो, जो पीडित हुनुहुन्छ, जो फिर्ता माग्न चाहनुहुन्थ्यो, डुब्यो भनेर जहाँ बुझ्नु भएको छ उहाँहरूले फिर्ता माग्दा हुन्छ धुर्मुससँग, स्पेसल्ली धुर्मुसले फिर्ता दिनुपर्छ यो रकम। बिल्कुल गैर कानुनी काम गरेको छ है। छोडिदिनेले छोडिदिनुहोस्, माग्नेले धुर्मुससँग माग्नुहोस्। धुर्मुस यसको जवाबदेही एक नम्बरमा जिम्मेवार धुर्मुस नै हुनुपर्छ। 17 करोडको ऋण, 40 करोडको ऋण, ती सबै धुर्मुसले आफै बेहोर्नुपर्छ। दुःख पाए मङ्गलले आफ्नै ढङ्गले भनेको यो कुरा है, प्रमाणित पनि भएको छ। कतै अब यो विषयमा हारगुहार गर्न धुर्मुसले पाइँदैन। नेताहरू लागे अब यो विषयमा भने हामी नेतामाथि दोस्रो आक्रमण गर्नेवाला छौँ, छोड्दैनौँ होइन। अहिलेसम्म त प्रमुख जिम्मेवार म हुँ भनेर पैसा उठाएर हिँड्नु भएको थियो, हामीले अरूलाई आक्रमण गर्न मिलेको थिएन होइन। त्यही भएर अब उहाँले छोड्नुहुन्छ भने हामी नेता आक्रमण गर्छौँ, उहाँले फेरि त्यही हात हालेर फेरि पैसा उठाउनुहुन्छ भने योभन्दा नङ्गिने ठाउँ छैन। अब धुर्मुसलाई हामी नै सिद्ध्याउँछौँ। अहिले छोडेकोमा चाहिँ बधाई, फेरि बधाई दिन्छौँ हामी उहाँलाई, धन्यवाद पनि दिन्छौँ।
अन्त्यमा छु। अब तपाईँ यसरी चाहिँ जुन चारवटा मुख्य मागहरू लिएर आमरण अनसनमा हुनुहुन्छ, तपाईँको मागलाई सरकारले सुनेन भने के गर्नुहुन्छ? सर्टकटमा है मेरो यो।
अघि पनि मैले भने सुन्नुपर्छ सरकार छ भने, तर देशमा प्रहरी पनि खुस्क्यो। हामी जस्तालाई लगेर बिना कारण राति राति एउटा महिलालाई लगेर राति अनामनगरको पुलिसले 11 बजे ल्याएर बाटोमा लडाइदियो, छोडिदियो है, कुटी कुटिकन घिसारेर ल्याएर। अघिल्लो दिन महेन्द्र पुलिस क्लबबाट भने प्रहरी पनि सक्यो जनतालाई सुरक्षा गर्ने, अदालत पनि सक्यो न्याय दिने, सेना पनि अब बिथोलेरै छाड्छ, बुझिरहेछ। अब पाउनुपर्छ न्याय जनताले, जनताले पाइँदैन भने यस्तो देशमा बाँचेर अर्थ छैन। यसै गरी मर्ने, सडकमा पनि उसले मार्ने नै हो, घरमा बस्न सकिएन, यहाँ पनि अब मरिन्छ भने मरिन्छ, तर तपाईँहरू पनि हुनुहुन्छ नि त, सबैले आवाज उठाउनु पर्यो। एमसिसीको नाममा दिएको त्यत्रो जमिन अमेरिकाको नाममा जाँदो रहेछ होइन। अनि अब एमसी विदेशी गिरुवा त छिरेकै हो, यति आक्रमण गरेको छ। अहिले जनताको माग नसुनिकन विदेशीहरू आएर चाहिँ चौदण्डी मचाइरहेका छन्। उनीहरूको माग सुनिन्छ, सुरक्षा दिएर एयरपोर्टबाट ल्याइन्छ, व्यवस्था मिलेर जनताले हाम्रो देश नेपाल नेपालीलाई नै देऊ, हामी नै लगानी गर्छौँ भन्दा भन्न पाइरहेको अवस्था छैन, उल्टो हामीलाई मार्न लागेको अवस्था छ भनेपछि यो देशमा बाँच्नको कुनै पनि औचित्य छैन। हेर्नुहोस्, सारा अहिले यो झुन्ड झुन्डमा भएर मसिना मसिना टुक्रा जो जति एमसिसीको विरुद्धमा हुनुहुन्छ उहाँहरूले पनि बुझ्नुपर्छ एक ठाउँमा हुन जरुरत छ भनेर।
हजुर।
अब एक ठाउँमा हुनुहुन्न नि, हामी दुई चारजना 5-10 जनाको झुन्ड मात्रै सडकमा निस्केर पार लागिँदैन। हाम्रो ज्यान धरापमा पर्यो, प्रहरीले पनि मार्न चाहने, सरकारले पनि मार्न चाहने, त्यो भएको कारणले अन्तिम एक्सन चालेको यो। चुप लागेर बसेका छैनौँ हामी, चुप हुँदैनौँ भनेर हजुरहरूले खोजी निरन्तर गरिरहनुपर्छ। बाहिर काठमाडौँभित्र मैले टेक्ने मेरो चाहिँ ठाउँ कहीँ रहेन। त्यो भएको कारणले प्रहरीहरूले पनि भन्नुभएको थियो गोविन्द केसीले आफ्नो कार्यालयमा बसेर गर्दा हुन्छ अनि तपाईँले कार्यालयमा किन नहुने भन्ने खालको गर्नुभएको थियो। तर यहाँ बसे अझै पनि मागको निरन्तरता छ, भोलि पनि सिडिओकोमा गएर खोजी गर्ने भन्ने कुरा छ। तर हामीले सयौँ ठाउँ मागिसक्यौँ, कहीँ पाइएन,
ए हुन्छ ताराजी, अब अलिकति तपाईँको स्वास्थ्यको लाई पनि ख्याल गर्दै अब आजको कुराकानी हामी यहीँ टुङ्गाउन चाहन्छौँ।
कहीँ पनि पाइएन।
यहाँलाई आफ्नो स्वास्थ्य पनि।
अब हजुरहरूले पनि अन्तिम वाक्यमा के भन्छु नि, मैले बोल्दै आएको, हामीले बोल्दै आएका विषयहरू चाहिँ गलत छन् भने गलत छ तपाईँहरूले पनि भनिदिनुहोस्, जायज छन् भने देश तपाईँहरूको पनि हो, चाहिने ठाउँ पत्रकार होला, ठाउँमा नागरिक पनि होला तपाईँहरू, होइन?
हजुर, एकदमै।
होइन, यसलाई के गर्नुपर्छ त? गलत भए गलत छ, अनि ठिक छ भने ठिकलाई पार लगाउने तरिकाले तपाईँहरूले पनि आवाज पनि दिनु पर्यो, नागरिकहरूलाई एकजुट गराउने काम पनि गर्नु पर्यो है।
हजुर।
अब यो चाहिँ यसरी हुँदैन, एकजुट भौँ, एउटा पार्टीको सानो एउटा तपाईँहरूको संस्थाको नामले गर्दाखेरि देश घाटामा गइरहेछ। कुनै संस्था पार्टी नबनाऊ, मैले संस्था पार्टी भन्दा नि जनताको सर्वोच्च आयोग चाहिँ एउटा स्थापना गरौँ भनेर जनताको आयोगमा अभियान भनेर सुरु गरेको यो हाम्रो कार्यालयले, पार्टी पनि होइन यो, एउटा जनताको आयोग बनाएपछि चाहिँ नागरिकहरू सबै एकातिर धुरिनुहुन्छ र पार्टी नेतालाई एकलौटी बनाउन सकिन्छ र देश आफ्नो हातमा जनताको हातमा लिन सकिन्छ भनेर सुरु गरेको अभियान हो।
ए हजुर,
सबै मिलेर साथ दिनुहोस्। जनता एकातिर भयो भने अवश्य पनि देश बचाउन सकिन्छ। अहिले पार्टी पार्टीमा जनता विभक्त भएको कारणले गर्दा पार्टी नेताले गरेको काममा उनीहरूले बोलेनन्, निस्केनन्, जय जयकार गरेर देश गयो। अब कहीँ पनि छैन अब देश फर्कने ठाउँ। देश बचाउनका लागि जनताको आयोग स्थापना गरौँ, देश बचाउँ। पार्टीमा कोही नहेरौँ, पार्टीले देशलाई धेरै घाटा लाग्यो, अब फर्काउन सक्ने ठाउँ छैन भनेर ऐक्यबद्धता जनाउनका लागि अनुरोध गरेर म बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।